Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
सैद्धान्तिक रूपमा कम्युनिस्टहरू पुँजीवादका विरोधी हुन्। हामी कहाँ भने नेपाल कम्युनिस्ट पार्टीको सरकार समाजवादी सिद्धान्त विपरीत शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा व्यापारीकरणलाई प्रोत्साहित गरिरहेको छ।
हाम्रो संविधानको प्रस्तावनामै समाजवाद प्रति प्रतिबद्ध भई समृद्ध राष्ट्र निर्माण गर्ने भनिएको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त चुनावी घोषणापत्रमा पनि समाजवाद उन्मुख लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गर्ने र सामाजिक न्याय दिने बाचा गरिएको छ। यही संवैधानिक दायित्व पूरा गर्ने जिम्मेवारीका साथ जनताले नेपाल कम्युनिस्ट पार्टीलाई सरकार बनाउने जनादेश दिएका हुन्। केन्द्रमा 2/3 सरकार छ भने 7 मध्ये 6 प्रदेशमा नेकपा नै सत्तामा छ। इतिहासमै पहिलो पटक भारी बहुमतका साथ सत्ता सञ्चालन गरिरहँदा कम्युनिस्ट पार्टीको आदर्श, सिद्धान्त र चुनावी घोषणापत्र विपरीत सरकार शिक्षा र स्वास्थ्यको व्यापारीकरणमा संलग्न छ। विज्ञहरूको राय सल्लाह र सिफारिस विपरीत व्यापारीलाई मनलाग्दी र जथाभावी मेडिकल कलेज खोल्न दिने गरी सरकारले चिकित्सा शिक्षा विधेयक संसदमा प्रस्तुत गर्नु त्यसैको प्रमाण हो।
सरकारले तपाईँको चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको कुरा वा तपाईँको चाहिँ सामुदायिकको कुरासँग सामुदायिक मानिसहरूसँगै कुराकानीहरू गरेर वा सहकारी मार्फत एउटा विकासको एउटा नयाँ खालको काम वा उत्पादनको नयाँ खालको काम गर्न सक्छ। र शिक्षा र स्वास्थ्यलाई चाहिँ निजी क्षेत्रबाट उठाएर त्यो चाहिँ तपाईँको सार्वजनिक क्षेत्रमा ल्याउन सक्छ। र त्यो हिसाबबाट जुन राष्ट्रिय नीति निर्माण गर्नुपर्ने हो त्यसका लागि त संस्थागत काम गर्नु पर्यो नि। त्यो संस्थागत गर्ने काम चाहिँ अहिलेसम्म भएको देखिँदैन।
निर्वाचनका बेलामा गरिएका बाचा र संविधानको व्यवस्था तत्कालै पूरा गर्न नसकिए पनि त्यो बाटोमा अघि बढ्ने सरकारको योजना समेत देखिँदैन।
स्वास्थ्यमा उहाँहरूले चाहिँ सबैलाई स्वास्थ्यमा पहुँच पुर्याउने भनेर बनायो भने पनि फेरि त्यसको नि एउटै मात्र बाटो हुन्छ भन्ने कुरो हामीले एटलिस्ट म चाहिँ विश्वास गर्दिनँ होइन। जस्तो उहाँहरूले के भन्नु पऱ्यो भने हेर्नुहोस्, सबैलाई सुलभ सरल फ्री स्वास्थ्य बनाउनु ला हो, तर हाम्रो बाटो भनेको के भन्दाखेरि प्राइभेट मेडिकल कलेज र प्राइभेट हस्पिटलहरूको थ्रुबाट हो भनेर उहाँले त्यो भन्न पाउनुहुन्छ, तर उहाँले त्यो कन्भिन्स गर्नु पऱ्यो, त्यो आर्गुमेन्ट गर्नु पऱ्यो भने त्यति हो मेन। अहिले चाहिँ होइन, त्यो उहाँले आर्गुमेन्ट गर्नुभएको छैन र त्यो स्वास्थ्यमा त्यो देखिँदैन सङ्केत। शिक्षामा चाहिँ नयाँ डिरेक्सनै आएको जस्तो मलाई लाग्दैन।
संविधानमा समाजवादको सपना देखाउने तर यथार्थमा शिक्षा र स्वास्थ्य जस्ता आधारभूत र नागरिकका मौलिक हकका क्षेत्रमा व्यापारीकरण गर्ने दोहोरो चरित्र देखिएको छ। यसले नेकपालाई मात्रै होइन, नागरिक र सिङ्गो मुलुकलाई नै फाइदा गर्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हरिशरण तिमल्सिनाका साथ डिपी उपाध्याय र सञ्जीव बगाले, काठमाडौँ।